नेपालको आदिवासी जनजातिहरू अमेरिकाको आदिवासी जनजाति जस्तो होइन। अमेरिकाको आदिवासी जनजातिहरूलाई छुट्टै चिडियाखाना जस्तोमा राखेको छ। उनीहरूलाई भात खानुको दुःख छैन, तर उनीहरूले पढ्नु पनि पर्दैन। साँच्चै रेड पान्डालाई जस्तो संरक्षण गरेर राखेको छ। हामी रेड पान्डा होइनौँ, हामी मान्छे हौँ। नेपालको आदिवासी जनजातिको सङ्घर्षको इतिहास बेग्लै छ र हाम्रा योग्यता क्षमताको स्तर पनि बेग्लै छ। खालि तपाईँहरूले हामीलाई हेपेको मात्रै हो। खबरदार, अब हेप्नु पाइने छैन। तर हामीले कुरा बुझेको दिन तपाईँहरूको हालत अर्कै हुनेछ। तर हामी क्रमशः कुरा बुझ्दैछौँ। हामीले कुरा बुझेको दिन साँच्चै नै हाम्रो हित कुन राजनीतिक शक्तिले गर्छ भन्ने कुरा हामीले ग्रहण गरेको दिन, हृदयबोध गरेको दिन तपाईँहरूको हालत अर्कै हुनेछ। आजसम्म हामीमाथि शोषण गरेर तपाईँले दरबारमा जुगा मसार्दै हुनुहुन्छ, तपाईँको जुगामा ताउ लाउँदै हुनुहुन्छ र हृदयभित्रबाटै मन्द मन्द मुस्कान छाटिराख्नु भएको छ। तर नेपाली आदिवासी जनजातिले, उत्पीडित दलित र मधेसीहरूले कुरा बुझेको दिन, सम्पूर्णले बुझेको दिन तपाईँहरूको स्वर्गको लुटमा आफै आगो लाग्नेछ। अब मैले भने अमेरिकाको जस्तो संरक्षित आरक्षण चाहिने मात्रै हामी आदिवासी जनजाति होइन। हामीसँग त प्रधानमन्त्री त दिइहालेको छैन, अहिले दिँदैन पनि, तर पाइहालेको खण्डमा चलाउनु सक्दैन भन्ने कुनै प्रश्न छैन। तपाईँहरूको राज्य सत्ता र मेसिनले नस्वीकार्नु अर्कै कुरा हो। देखिसकियो नि त। आजसम्म तुलना गरेर हेर्नुहोस्, कुलमान घिसिङ पनि आदिवासी जनजातिकै छोरा हुन्। आज राज्य सत्ताको आँखाको कसिङ्गार बनेको छ। प्रत्येक घन्टामा स्पष्टीकरण सोधेर काम गर्नु दिएको छैन। अँध्यारो नेपाललाई उज्यालो बनाउने मात्रै होइन, नेपालको पानीलाई सदुपयोग गरेर ऊर्जामा रूपान्तरित गरेर विदेशमा बेच्ने छोरालाई आज आदिवासी जनजातिकै छोराको नाताले होला सायद तपाईँहरूलाई पाच्य भएन। कुलमान जन्मिएको देश, सन्दुक रोहित जन्मेको देश, त्यो पनि आदिवासीको छोरै हो। उहाँ पनि संसारका मान्छेहरू, संसार विकसित राष्ट्रको निम्ति पनि सन्दुक रोहितको आविष्कार, सन्दुक रोहितले निर्माण गरेको हस्पिटल र गरेको योगदान आज विश्वको प्रतीक बन्दै जाँदैछ। ऊ आदिवासीको छोरै हो। अर्को फेरि महावीर पुन, तपाईँहरूले त पाउनुभयो भने पागलको पनि संज्ञा दिनु सक्नुहुन्छ कुनै बेला, त्यो गल्ती नगर्नुहोला। त्यत्तिकै त्याग गरेर तपाईँहरू देखाउनुहोस्। आज अराजकताको होइन, अहङ्कारको होइन, आज त्याग र उच्च नैतिकताको आवश्यक छ यो देशलाई, यो समाजलाई र विश्व समाजलाई। त्यसकारणले त्यस्ता भूमिपुत्रहरू जन्माइसकेका आदिवासीहरू हुन्। अमेरिकाको चिडियाखानमा बस्ने आदिवासीहरू जस्तो मात्रै होइन नेपालको आदिवासी। त्यसकारण नेपाली समाजलाई बुझ्नको निम्ति एकचोटि यो देशका ठुला राजनीतिक भन्ने शक्तिहरूले मेहनत गर्नुपर्छ, अन्यथा नेपाललाई तपाईँहरूले आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तै छामिराख्नु भएको। घरि तपाईँहरू खुट्टा छाम्नुहुन्छ, घरि तपाईँहरू कान र सुँडो छाम्नु पुग्नुहुन्छ। कसरी तपाईँ हात्तीको माउते बन्न सक्नुहुन्छ? आजसम्म तपाईँहरू विफल हुनुको कारण तपाईँले हात्ती चिन्नु भएन। यो देश तपाईँहरूको निम्ति, खास गरी उत्पीडित जाति समुदाय यहाँका हात्ती हुन्। हात्तीको माउते तपाईँहरू बन्न सक्नुहुन्न भन्ने कुरा अब प्रमाणित करिब करिब भइसकेको छ। त्यसकारणले फेरि पनि म गम्भीरताका साथ अपिल गर्न चाहन्छु, देशभरिका आदिवासी जनजातिहरू अब चाहिँ बिस्तारो कुरो बुझौँ, सांस्कृतिक शक्तिलाई राजनीतिक शक्तिको रूपमा रूपान्तरण गरौँ। त्यो राजनीतिक शक्तिले मात्रै हाम्रो अधिकार सुरक्षित गर्न सक्छ। हामीले स्थापित गरेको मान्यताहरूलाई मात्रै त्यसले अक्षुण्ण राख्न सक्छ, झन् जुगौँ जुगसम्म स्थापित गर्दै लान सक्छ। तपाईँहरूले त पाउनुभयो भने कहिले कहिले खुवालुङमाथि, कहिले कहिले मुकुलुङमाथि, यसो यसो गर्दा गर्दै अरूको पनि ठुला ठुला सभ्यताको केन्द्रहरू, मूल्य मान्यताका आस्थाको केन्द्रमाथि हात हाल्दै विकासको नाममा माल खाएर भनौँ, विकासको नाममा माल खाएर सिंहदरबारमा तपाईँहरू बाँडफाँड गर्ने हुनुहुन्छ। मालकै भरमा तपाईँहरू आज बोल्दै हुनुहुन्छ।
माल खाने काम नगरौँ है। अब जनताले चाल पाइसकेका छन्। त्यसकारणले हामीले निर्वाचित गरेर पठाएका ठुला ठुला नेताहरू जग्गा किनेर लाखको जग्गा करोडौँ अरबौँ बनाए अरे, अनि तपाईँहरू मालको भरमा जनताको मान्यतामाथि आस्थामाथि दमन गरेर जे कुकर्म गरिराख्नु भएको छ, सायद मर्ने बेलामा बत्ती पनि एकचोटि राम्रै बलेर मर्छ भन्छ। त्यो मर्ने बेलाको बत्ती हो कि तपाईँहरूले विचार गर्नुहोस्। र एकचोटि यो गम्भीर रूपले अपिल गर्न चाहन्छु, राजनीतिक शक्ति भनेको देश र दुनियाँ बदल्ने शक्ति हो। तपाईँ हामीले राजनीति गरिनौँ भने तपाईँ हामीलाई शासन गर्ने अर्को बुद्धि व्यवहारको मान्छे यो ठाउँमा आउनेछ। जति हामी राजनीतिकबाट भागे पनि राजनीतिले हामीलाई खेदिरहँदो रहेछ। कहिले खुवालुङमा खेद्छ, कहिले मुकुलुङमा खेद्छ, कहिले हाम्रो संस्कृतिमाथि खेद्छ, कहिले हाम्रो भाषामाथि खेद्छ। त्यस कारणले राजनीति हामीले बुझ्नै पर्छ। राजनीतिमा आज भ्रष्टाचारीहरू, भ्रष्टहरू, नेतृत्वहरू आएको हुनाले राजनीतिमा आज दूषित हावा चले जस्तो महसुस भएको छ। यो हावालाई सच्याउने, यो हावालाई प्रशोधन गर्ने, स्वस्थ नेपाल र नेपाली बनाउने राजनीति हो र हामीले राजनीति गर्नै पर्छ। यदि ज्ञान किराँती र ज्ञान किराँतीको टिम नआएको भए यो बुढी खोला नै भन्छ यिनीहरूलाई, यो बुढी खोलाको बगरमा नदी उकासेर यति राम्रो बनाउँथेन होला। त्यस कारणले एउटा दृढ इच्छा शक्ति र निरन्तरता हामीलाई चाहिन्छ र उहाँहरूले देखेको सपना पुरा गर्ने टिम आउनुहोस्। धेरै राम्रो मैले डिपिआर हेरेको छु। हामी पनि एक दिन हिँड्दै जाँदा भान्से गर्ने ठाउँमा पुगिएछ भने तपाईँको भाँडा चाहिँ थापिराख्नुहोस्, घोप्टाउनु नसके पनि पस्केर चाहिँ हालिनेछ। र यो कार्यक्रम सफलताको शुभकामना र सबै योग्य मान्छेहरू, व्यक्तित्वहरू आउनुहुनेछ भन्ने अग्रिम बधाईसहित म बिदा हुन चाहन्छु। धन्यवाद। र यहाँदेखि नै म बिदा पनि हुन्छु। धन्यवाद।